अत्याचारको लागि उहाँहरूले जुन किसिमको धरपकड दिनुभयो, उहाँहरू बन्दी हुनुभयो, त्यो विषयमा उहाँहरूले ठुलो योगदान गरेकोले गर्दाखेरि उहाँहरूलाई हामीले फुलमालासहित स्वागत गर्नको लागि तयार भइरहेको छौँ।
मार्फत हो हैन, सिडिओ कार्यालय मार्फत हुने चाहिँ धरौटीमा उहाँहरू निस्किसक्नुभयो भन्दा हुन्छ अहिले हैन, प्रोसेसिङ पुरा भइसक्यो।
नाम भन्न सकिन्छ?
नाम चाहिँ अब भन्न सकिनँ हैन, मुना राई लगायत 5 जना भनौँ, उहाँहरूको चाहिँ लगभग सिडिओ कार्यालयबाट धरौटीमा उहाँहरू निस्किसक्नुभयो।
व्यक्तित्वहरू भएकोले गर्दाखेरि उहाँहरूलाई हामीले फुलमालासहित त स्वागत गर्छौँ।
के छ आज 9जनालाई स्वागत गर्ने स्थिति बन्छ परिस्थिति?
मैले
छुटिसकेको भन्ने हल्ला चाहिँ छ। अब हेरौँ,
अब आज स्वतन्त्र नागरिक दिदीबहिनी दाजुभाइ छुट्नु भयो भने भोलिबाट तपाईँहरू यसरी बस्न नपर्ला
नपर्ने भरिसक त्यही कामना हो।
है।
भरिसक अब छुट्याउनु पर्छ, छुट्नुपर्छ। तर अस्ति छुट्ने कुरा आयो, अब केही गर्नु ठिक उल्टो गरिरहेछन् क्या। कारवाही गर्नुपर्ने मान्छेलाई गरेनन्, हामी सूर्य सादालाई कारवाहीतिर लगेछौँ, त्यो पनि ठिकै छ।
हजुर,
अब हेर्दै जाउँ, यसको परिणाम अब आउँदैछ पछि हामी पनि यसको उत्तर त मजाले दिन्छौँ नि। 84
तपाईँहरूको चित्त दुखाइ छ
छ, यस एकदम छ। किनभने जो अब चाहिँ त्यसरी बोलेको छ त्यो किन बोलियो भनेर चाहिँ दिदीबहिनीहरू अथवा त्यसरी आरोप लगाएपछि हामीलाई किन यस्तो भनेर सोधीखोजी गर्दाखेरि उल्टो उहाँहरू हाम्रो दिदीबहिनीहरूलाई चाहिँ अब तारिकमा जेल अब के होस् अथवा हिरासतमा राखेको छ होइन। तर खास बस्नुपर्ने मान्छे चाहिँ अर्कै थियो, तर हामीलाई के आएर चाहिँ नि राखिएको छ। यसको हिसाब किताब 84मा हामी मजाले दिन्छौँ। हामीले पछार्ने भनेकै 84मा हो क्या, हामी भौतिक तरिकाले चाहिँ पछार्ने होइन। चुनाव आएपछि चुनावमा चाहिँ बाइपास, अनि त्यति बेला थाहा पाउनेछन् हो रहेछ है जनताका शक्ति यस्तो रहेछ भनेर चाहिँ यहाँका हाम्रो दलका साथीहरू दलेहरू भन्छ, के को दल हो, दलेहरूलाई थाहा होस्।
र दाइ त भेट्न पनि जानु भएको थियो जस्तो लाग्यो होइन दाइ?
हजुर हजुर गएको त्यही त। अब त्यति बेला हामी जाँदा पनि के भनेको थियो भने 7जनाको चाहिँ कन्फर्म भइसक्यो, 2जनाको बाँकी, त्यो पनि सरकारी वकिलबाट गएर सिडिओ कार्यालय पुगेपछि त्यो पनि पर्सि भोलि ठिक हुन्छ भनेर हामी आएको।
हजुर,
हेर्नुहोस् न, बिहिबार गएको हामी, शुक्र शनि आइतबार, आज 4 दिन भइसक्यो, आज पनि पो दुइटैको बाँकी भन्छ। अनि यो कुरो चाहिँ के भन्ने, यही हो क्या, अल्ट्याङ पट्याङ बनाउने। उनीहरूको चाहिँ नीति के अरे निश्चित 25 गते 25 दिन भनेको छ नि त, त्यो तिन जेलसम्मले यसो अल्मल्याउने विचार गरेको होला।
यो नेपालको कानुन दैवले जानुन् भन्छ नि दाजु।
यो त प्रश्न हो। हामीले साँच्चै जान्ने हो भनेदेखि चाहिँ नि बुझ्ने हो भने चाहिँ अर्को मान्छे पर्नु पर्ने उल्टो हामी पऱ्यौँ क्या यहाँनिर। यही चाहिँ छ चित्त नबुझ्दो कुरो चाहिँ।
अब रिहाई भएर आउनु हुँदैछ होइन, खुसी नै छौँ अब होइन।
हजुर अब जस ढिलै भए पनि खुसी छ, खुसी मनाउनुपर्छ, खुसी लाग्यो। तर अलिकति उहाँहरूले यति साह्रो चाहिँ हाम्रो ठुलो अपराध पनि केही थिएन, सोधपुछ गरी पाऊँ भन्दा र सोधपुछ गर्नु जाँदाखेरि उल्टो चाहिँ नै अभद्र व्यवहार के के जाति भनेर चाहिँ कुटपिटको पनि होला त कुटपिट त गरेको छैन, त्यस्तो त्यस्तो छ नि अभद्र व्यवहार गर्ने मुद्दाहरू भनेको पनि सुनिएको छ। अनि कसैलाई चाहिँ सार्वजनिक केस पनि अरे, अब के गर्नु, किन यस्तो भयो भनेर सोधपुछ गर्नु जाँदाखेरि उल्टो चाहिँ नि हिरासतमा बस्नुपर्ने, नेपालको कानुन दैवले जानुन् भन्थे हो रहेछ। तर 84मा हामी पनि कानुन उल्टाइदिन्छौँ है।
आउन यता, म त यहाँ माइक दिन आँटेको।
84मा चाहिँ ख्याल गर्दा हुन्छ हाम्रा दलका साथीहरू। अहिले 2-4 दिन चेलीबेटी लगेर हामीले संसारै जित्यौँ भन्ने सोच्नु भएको होला, तर 84मा हामी फेरि संसार उल्टाइदिन्छौँ है त्यति बेला।
आजको चाहिँ यो पर्खाइ हो कि खास तपाईँहरू उहाँहरू रिहाईको लागि चाहिँ यो धरना कार्यक्रम हो, दुवै हो?
पर्खाइ, हजुर पर्खाइ पर्खाइ, तर धरना पनि हो र दुवै हो। तर यस्तो पनि छ फेरि ठ्याक्कै चाहिँ सबै पनि नखोले नछोडिदिएको कारणले आदि धरना आदि पर्खाइ छ।
अहिलेसम्म जानकारी चाहिँ कस्तो आइरहेको हुन्छ, कस्तो?
जानकारी त्यही त मैले सुनेअनुसार चाहिँ 7जना चाहिँ रिहा भइसक्यो अरे, 2जनाको चाहिँ कता कता के के बाँकी छ अरे भनेको सुन्दैछु।
फेरि अहिले यहाँ बहिनीहरूले भन्छ 4जना भन्नु चाहिँ मैले फेरि अहिले सुनेको यो चाहिँ।
भनेपछि केही चाहिँ छुटिसक्यो, केही चाहिँ प्रक्रियामा।
यो अस्ति हामी बिहिबार गएको थियौँ भेट्नलाई, त्यति बेला यो कुरा त आएको 7जनाको चाहिँ निश्चित भइसक्यो, 2जनाको बाँकी छ है भन्थ्यो। अब हेर्नु न 4 दिन अल्मलाइसक्यो।
ओके, हस्, धन्यवाद।
हस् हजुर, हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, अहिले चाहिँ हामी
अहिलेसम्मको पछिल्लो अवस्थामा जानकारी के आइराखेको छ? हाम्रा दाजुभाइ दिदीबहिनीहरू निस्किसके कि अथवा कोही निस्के कोही निस्किन बाँकी छ, के छ सर?
होइन, अब यो हाम्रो 17 दिनको जुन किसिमको धरना कार्यक्रम छ, विरोध कार्यक्रम छ, यसलाई मध्यनजर गरेर राज्य पक्षबाट केही सम्बोधन भएको हामीलाई महसुस चाहिँ भएको छ। तर अहिले नै यकिनको साथ चाहिँ यतिजना छुट्यो भन्ने कुरा आएको छैन होइन। तर हाम्रो चाहिँ कानुनी पाटोबाट हेर्ने हामीले एउटा चाहिँ 6-7 जनाको एउटा टिमै भएकोले गर्दाखेरि त्यो टिमले त्यसलाई कानुनी पाटोबाट निहालिरहेछ। त्यो निहालिरहेकोले गर्दाखेरि केही 4-5 जनाको चाहिँ ढलौटी खुलो भन्ने कुरा मात्रै अपुष्ट खबर आइरहेछ होइन। त्यो पुष्ट भएपछि तपाईँहरूलाई हामीले पूर्ण जानकारी गराउँछौँ
अब केही हाम्रा दाजुभाइ दिदीबहिनी रिहाई भए उहाँहरू पक्कै पनि आउनुहुन्छ नै होला। कस्तो तयारी छ, के गर्ने तपाईँहरूको चाहिँ हुन्छ नि त्यो प्लानहरू छ?
होइन। अब उहाँहरूलाई चाहिँ इतिहासमा एक किसिमको राज्यले जब लोकतन्त्र गणतन्त्र आइसकेपछि बोल्दाखेरि धरपकड किसिमले लगेकोले गर्दाखेरि उहाँहरूले उहाँहरूको एउटा इतिहास रचिसक्नु भएकोले गर्दाखेरि उहाँहरू एउटा महान इतिहासको चाहिँ सशक्त जुन अत्याचारको लागि उहाँहरूले जुन किसिमको धरपकड दिनुभयो, उहाँहरू बन्दी हुनुभयो, त्यो विषयमा उहाँहरूले ठुलो योगदान गरेकोले गर्दाखेरि उहाँहरूलाई हामीले फुलमालासहित स्वागत गर्नको लागि तयार भइरहेको छौँ।
हामी कहीँ कतै सुन्दैछौँ हुन्छ नि फुलमाला अथवा अबिर तामझाम त्यो नगरिदिनु होला भन्ने खालको कुरा पनि कहीँ कतै हामी सुनिरहेका छौँ होइन?
होइन, राज्य पक्षले होइन, राज्य पक्षबाट चाहिँ तपाईँले भने जस्तो मैले पनि सुनेको मात्रै हो, तर आधिकारिक कुरा चाहिँ यो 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 अहिलेको चाहिँ विरोध सभाको नेतृत्व केही हामी व्यक्तित्वहरूले गरेकोले गर्दाखेरि हामी सामु चाहिँ त्यो कुराहरू नआएकोले गर्दाखेरि, तर अबिर जात्रा फुलमाला लाउनु भनेको चाहिँ अपराध नभएकोले गर्दाखेरि ती व्यक्तिलाई सम्मान गरेकोले गर्दाखेरि त्यो कार्यक्रम हामी निरन्तर चलाउँछौँ जसले जे भए।
त्यस्तो खालको आग्रह आइरहेको भनेपछि त्यो निरन्तर हुन्छ, जसरी भन्यो त्यो त्यसरी भन्दा नि हामी अबिर जात्रा गर्छौँ, उहाँहरूलाई सम्मान गर्छौँ, स्वागत गर्छौँ।
हजुर, हामीले उहाँलाई सम्मान गरेको हो, उहाँलाई स्वागत गरेको हो। जुन धरान मात्रै होइन, तमाम नेपाली चेलीबेटीहरूलाई जुन किसिमले अपमान किसिमले बोलेको त्यो विरुद्धमा बोल्दाखेरि गणतन्त्र लोकतन्त्रमा आएर चाहिँ जुन व्यवस्था आएपछि बोल्दाखेरि जुन किसिमले धरपकड गरेकोले गर्दाखेरि त्यो योगदान चाहिँ उहाँहरूले 17-18 दिन बसेर त्यो जेलमा बसेर योगदान पुर्याउनु भएकोले गर्दाखेरि उहाँहरू ऐतिहासिक यो अन्यायको चाहिँ विरुद्धमा यो गणतन्त्र लोकतन्त्र आएपछि यो महिलाको विषयमा बोलेको व्यक्तित्वहरू भएकोले गर्दाखेरि उहाँहरूलाई हामीले फुलमालासहित त स्वागत गर्छौँ।
उहाँहरू
के छ आज 9जनालाई स्वागत गर्ने स्थिति बन्छ परिस्थिति?
मैले पनि अघि पनि उहाँहरूले चाहिँ अगाडि नै क्वेसन राखेर मैले भनिसकेको छु। हामी चाहिँ यो 17 दिनको धरना कार्यक्रममा जुन किसिमले राज्य पक्षले हामीलाई आजसम्म चाहिँ केही सम्बोधन भएको मात्रै हामीलाई महसुस भएको छ, सम्बोधन गरिसकेको भन्ने चाहिँ कुरा आएको छैन। त्यसैले कानुनी पाटोबाट हाम्रो केही 8-9 जना चाहिँ नेतृत्व साथीहरूले कानुनी पाटो हेरेकोले गर्दाखेरि यतिजना छुट्यो भन्ने कुरा चाहिँ अपुष्ट आएकोले गर्दाखेरि 9जना नभनौँ, तर आजसम्ममा छुट्ने भनेर आज राज्य पक्षका केही चाहिँ जिम्मेवारी व्यक्तित्वहरूले नै वचन दिएकोले गर्दाखेरि हामी आशावादी छौँ।
आशावादी हुनुहुन्छ।
हजुर,
के छ बेलुका कति बजीसम्म आइपुग्नु होला उहाँहरू?
बेलुका अब कानुनी पाटो हेर्ने भने त तपाईँको अदालत मुद्दा अदालत 4 बजे 5 बजे हो बन्द। त्यतिन्जेलसम्म हामी चाहिँ वेट एन्ड सी गर्छौँ उहाँहरूलाई। त्यतिन्जेलसम्ममा राज्यले 9जनालाई बिना शर्त रिहाई गरियो भने हामी उहाँहरूलाई स्वागत गरेर हाम्रो कार्यक्रम यो जुन किसिमको राज्यलाई हाम्रो माग छ एक सूत्रे माग, त्यो कार्यक्रम चाहिँ आज नै समापन गर्छौँ। होइन भने भोलि हामी फेरि पनि चरणबद्ध नै यही खाले कार्यक्रमहरू लिएर अगाडि बढ्छौँ।
धन्यवाद।
दर्शकवृन्द, आज भरे 4 बजे 5 बजीभित्रमा चाहिँ दिदीबहिनीहरू रिहाई भइसक्ने छ र उहाँलाई चाहिँ अबिर र फुलमाला सहित स्वागत गर्ने पनि तयारी गरिसक्नु भएको छ।
फेरि पनि म यो कार्यक्रममा उपस्थिति हुनका लागि आमन्त्रित गरेँ र म आज हाम्रो समय जुन हामीले यो बहिनी दाजुभाइहरू तथा आमा बाबाहरूलाई म जानकारी गराउन चाहन्छु, किनभने हाम्रो यो 17-18 दिनको जुन किसिमको।
यहाँ अघि जानकारी दिइसक्नु भएको छ दर्शकवृन्द।